Hello everyone, good morning and welcome back to my another vlog. सबैजनालाई स्वागत छ मेरो न्यू ब्लग्समा। र अहिले चाहिँ हामी बिहानै रेडी भइसक्यो। बिहानै भन्दा पनि अहिले 4 बज्दैछ होइन बिहानको। र हामी चाहिँ 3 बजी राति नै उठेको, एकदमै छिटो उठेर म चाहिँ नुहाइ धुवाइ फ्रेस भइसकेँ। र आँखा चाहिँ पुरा फुलेको छ, निन्द्रा नपुगेर होला नि त। हामी चाहिँ सबै रेडी भइसक्यो, नानी पनि रेडी भइसक्यो। र हामी चाहिँ कहाँ हिँडेको तपाईँहरूलाई त्यहीँ पुगेर भन्दैछु है त। तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो।
हाम्रो बुढा रेडी हुनुहुँदैछ। बिहानै उठेर पनि नुहाइवरी पूजा गरिवरी फेरि सुत्नु भएको थियो, किनकि ड्राइभर साहबलाई मजाले निद्रा पुग्नुपर्छ नि त। हामी त गाडीमा पनि सुतिहालिन्छ, ड्राइभर साहब चाहिँ मजाले निद्रा पुगाउनुपर्छ भनेर सुत्नु दिएको नि त।
गर्मीमा चाहिँ लेस यसरी बाँध्नुपर्छ।
अनि हजुरहरूलाई बिहान बिहान फुलको दर्शन गराएको है। यता मेरो बुढा पनि दर्शन, यता पनि छ मेरो फुलहरू चाहिँ अहिले मजाले फुलिरहेको छ। पेटुनियाहरू अहिले चाहिँ पेटुनियाको सिजन हो नि त। यहाँ ट्रोलीले पुरा भर्ती भएछ डिक्की। यसलाई चाहिँ राखिरहेको छु, राति नै हामी त घाम निस्किँदैछ। हामी चाहिँ एकदमै अर्ली मर्निङ निस्क्यौँ हामी चाहिँ हो। ए घाम पनि निस्किँदै गरेको।
तो this is नाथ मंदिर, बहुत ही यहाँ का पॉपुलर है और हम यहाँ के दर्शन करेंगे, फिर हम आगे बढ़ेंगे।
अनि यता फेरि हामी चाहिँ टिपेको रेस्टुरेन्टमा रोक्यो आउँदा आउँदा, र हामी चाहिँ ब्रेकफास्ट खानु रोकेको टिपेमा होइन। र मेरो नानीलाई चाहिँ सेरेलेक्स खिलाइरहेको छु। र हाम्रो ब्रेकफास्टमा थियो रोटी, सब्जी, दाल, अम्लेट है। र खाइसकेर बाहिर निस्किँदा हेरेको त बाइकर्सहरू यति धेरै आइरहेको रहेछ, उहाँहरू पनि ब्रेकफास्ट खानुलाई। र यता नानी दुईजना चाहिँ एकदमै धेरै इन्जोय गरिरहेको छ। त्यसपछि हामीलाई भेट्यो बन्दर, र हामी चाहिँ यहाँ ओभियसली रोक्ने गर्छु।
मङ्की राजा, मङ्की किङ।
र बन्दरलाई बनाना बिस्किटहरू खिलायो अरे, अनि मात्रै जान्छु हामी चाहिँ यहाँदेखि हमेसा।
अब यो त आमा रहेछ
र यहाँ हेर्न सक्नुहुन्छ बन्दरहरू, यो सायद मम्मी चाहिँ होला हो।
ऊ यहाँ आमा होइन यो।
र हामी चाहिँ निस्क्यौँ त्यसपछि। अनि फेरि यता आयो एकदमै धेरै लामो ब्रिज, एकदमै धेरै लामो छ हो यो ब्रिज।
अनि त्यसपछि हामीलाई देख्यो।
नरिवल पानी बाटोमा हामी चाहिँ गर्मीमा जहाँ जाँदा पनि ओभियसली नरिवल पानी खाने गर्छु। र गर्मीमा नरिवल पानी खानुको मजा नै अरू छ। र हामी चाहिँ सबैजना नरिवल पानी खाइसकेर र मजा आयो नरिवल पानी खानु, एकदमै टेस्टी लाग्छ नरिवल पानी चाहिँ गर्मीमा। र त्यसपछि हामीलाई भेट्यो welcome to Guwahati.
अनि
हामी चाहिँ गुवाहाटीको गेट पनि एन्ट्री भइसकेको छु। र त्यसपछि हामी चाहिँ पल्टन बजारमै बस्ने भनेर हामी चाहिँ बुढाबुढी प्लानिङ गरेर यहाँमा हेर्न सक्नुहुन्छ यो चाहिँ हो पल्टन बजार।
कीर्तन हुन्छ नि यहाँ,
र यो मन्दिर चाहिँ हो नेपाली मन्दिर। यहाँ चाहिँ भजन कीर्तन हमेसा भइरहेको हुन्छ।
कीर्तन भइरहेको रहेछ अहिले पनि।
र हामी चाहिँ पल्टन बजारमा कहाँ बस्यो भन्दाखेरि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हो राजमहल। हामी चाहिँ यहाँ बसेको। यहाँ चाहिँ एकदमै राम्रो सुविधा फेसिलिटिज छ, गाडी पार्किङ एकदमै राम्रो।
र गाडी पार्किङ गरिसकेर।
हामी चाहिँ रुमतिर लागेको र यहाँ भैयाले चाहिँ राम्रो ट्रलीहरू लगिदिनु हुँदैछ र श्राद्धालाई पापाले बोक्नु भएको छ। अनि फाइनली हामी चाहिँ आइसकेको छौँ राजमहल होटलभित्र। र हामी चाहिँ यहाँ एकछिन यो वेटिङ रुममा बसेर ठन्डाहरू दिन्छ यहाँ चाहिँ होइन, आउनु बित्तिकै। र हामी चाहिँ ठन्डा वन्डा पिसकेर फेरि रुमतिर लाग्यो हो हामीहरू चाहिँ। र भैयाले हाम्रो ट्रलीहरू रुमसम्म नै ल्याइदिनु। र फाइनली हामी रुमभित्र आइसकेको छु। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र फेरि भेट्नेछु हजुरलाई नेक्स्ट ब्लगमा।